चिरिकन छाती देखाउँ कि मुटुको माया चिरिकन छाती। सैना हुन्छ राति नआए आँखाका निन सैना हुन्छ राति, सैना हुन्छ राति नआए आँखाका निन सैना।
नमस्ते, म भरत विक्रम शाह, फारवेस्टेर्न राइडर्स क्लबको संस्थापक अध्यक्ष। अहिले हामी बुँडर डोटीमा आएको छौँ। बुँडर डोटीभन्दा माथि यो भ्यू पोइन्ट भन्ने यो रुबस काँडाको डाँडामा छौँ अहिले हामी। हामी यहाँ आउनुको कारण चाहिँ हाम्रो यो यहीँ माथि प्याराग्लाइडिङको पनि यहाँ हाम्रो टेकअप छ। यहाँ माथिबाट प्याराग्लाइडिङ चाहिँ अहिले ठ्याक्कै बुडरको झरना, जो बुडरको झरना भन्छ, यो तल खोजमा त्यो झरना छ। यहीँ नजिक झरना छ, यो खोजमा झरना पर्छ। अनि त्यहाँबाट हामी आएर त्यो छतिवन ताल हो र यताबाट त्यो चाहिँ हाम्रो बुडर, त्यो चाहिँ बुडर बजार हो। र हामी यो भ्यू टावरमा आउनुको कारण चाहिँ, हामी यो टपमा आउनुको कारण चाहिँ सुदूरपश्चिमाञ्चलमा एउटा एडभेन्चर स्पोर्ट्सको लागि एउटा साइकल ट्रेल जुन चाहिँ एकदम अन्तर्राष्ट्रिय स्तरको हुनेछ, त्यो अन्तर्राष्ट्रिय स्तरको साइकल ट्रेल बनाउनको लागि हामीले एउटा ठाउँ फाइन्ड आउट गरेको छौँ। यो बाटो देख्दै हुनुहुन्छ, यो बाटोको ठ्याक्कै तलबाट हामी यो डाँडाबाट डाउनहिल गर्दै यहाँबाट क्रस कन्ट्री गर्ने खालको लगभग एयर डिस्टेन्समा यो लगभग 2-2.5 किलोमिटर भए पनि हामीले यसलाई चाहिँ ब्यान्ड गरेर घुमाएर गरेर लगभग 5.5-6 किलोमिटरको बनाएको छौँ। र लगभग हाम्रो मोटामोटी सर्वे पनि भइसकेको छ र छिट्टै हामी यो कामको लागि सुरुवात गर्दैछौँ। र अब बुडर साहसिक खेल, paragliding, jeep trail, cycle race त अस्ति हामीले राष्ट्रिय लेभलको गरिसकेको छौँ। र अब चाहिँ यहाँ हुने खेल चाहिँ साइक्लिङको क्रस कन्ट्री रेस जुन एकदमै चर्चित खेल हो साइकल विधामा, र डाउनहिल र यो क्रस कन्ट्री चाहिँ हामीले यहाँबाट गराउनेछौँ। र देख्न सक्नुहुन्छ यो सल्लेरी जङ्गल, यो जङ्गलको किनारै किनार भएर हामी यो डाँडाको छेउछेउमा त्यो एकदमै तपाईँहरूले सायद भिडियोमा हेर्नुहुन्छ होला, त्यस्तो खालको हामीले ट्रेल बनाउँदैछौँ जुन 1 देखि 1.5 मिटर 2 मिटरसम्मको चौडाइमा हुनेछ। र हामीले कुनै नेचरलाई पनि नबिगारेर, कुनै केही चिज नबिगारेर, जस्तो छ कुनै रुख बोट बिरुवाहरूलाई अप्ठ्यारो नपर्ने गरेर एकदमै हामीले त्यो हिसाबले टेक्निकल रूपमा यो बनाउने जमर्को गर्दैछौँ। र केही दिनमा भनौँ या केही महिनामा हाम्रो यो ट्रेल पनि तयार हुन्छ। र यो तयार हुने बित्तिकै हामीले एउटा राष्ट्रिय या अन्तर्राष्ट्रिय स्तरको एउटा साइकल क्रस कन्ट्री रेस पनि राख्नेछौँ। यहाँहरू सबैलाई आह्वान हुनेछ, तपाईँहरूलाई यहाँ पुरस्कार सहितको यहाँ हामीले क्रस कन्ट्री रेस राख्नेछौँ। यो चाहिँ हाम्रो सपना हो। यो बुडरको पर्यटक यो साहसिक खेलमा भाइ भरत कुँवरको एकदमै ठुलो योगदान छ। एकदमै दत्तचित्त भएर एकदम मेहनत गरेर यहाँको लागि भाइ लागेका छन् होइन। भाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। र अबको छिट्टै केही निकट समयमै हाम्रो यो साइकल ट्रेल चाहिँ एउटा नेपालकै चर्चित एउटा साइकल ट्रेल सुदूरपश्चिम किन आउने भनेपछि त्यो क्रस कन्ट्री र त्यो डाउनहिल गर्नको लागि सुदूरपश्चिममा अब एडभेन्चर स्पोर्ट्सको खेलाडीहरू आउनेछन् भन्न चाहेँ। र अहिले अब हामी यहाँबाट बिस्तारै यो सर्वे गर्दैछौँ, हामी हेर्दैछौँ कहाँनिर कस्तो खालको बनाउने हो भनेर एउटा मोटामोटी कन्सेप्ट गर्दैछौँ। हेर्नु होला, एकछिनमा तपाईँलाई हामी यो भिडियो सबै तलसम्म छतिवन तालसम्मको देखाउनेछौँ, हेर्दै गर्नुहोस्। र जसले जसले पनि फारवेस्टेर्न राइडर च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। यो चाहिँ नितान्त सुदूरपश्चिमको पर्यटनको लागि, सुदूरपश्चिमाञ्चलको साइक्लिङको लागि, सुदूरपश्चिमाञ्चलको साहसिक खेलको लागि हामीले यो च्यानल मार्फत विभिन्न ठाउँहरूलाई एक्सप्लोर गरिरहेको छौँ, देखाइरहेको छौँ। यहाँहरू सबैले साथ दिनुहुन्छ भन्ने मैले आशा गरेको छु भन्दै अब तपाईँलाई अगाडिको भिडियो देखाउँछु। हामी चाहिँ अब एकदम पोइन्टमा आएको छौँ, यही पोइन्ट हो। यहाँसम्म हामी रोडबाट आउन सक्छौँ मजाले। यहाँबाट चाहिँ अब यो पुरानो गोरेटो बाटो पनि छ, यही बाटोलाई हामी अलिकति व्यवस्थित तरिकाले, यो बाटोलाई अलिकति व्यवस्थित तरिकाले हामीले अलिकति लगभग 1.5-2 मिटर चौडा गरेर यहाँबाट चाहिँ हामीले क्रस कन्ट्री साइक्लिङको लागि, डाउनहिलको लागि यहाँबाट चाहिँ हामीले 6 किलोमिटर, 5.5 देखि 6 किलोमिटर छतिवन तालसम्मको गर्न गइरहेको छौँ। अब भरत भाइ र म यो बाटोबाट अब हामी हिँड्दै कस्तो छ त, एक्ज्याक्टली कस्तो छ म पनि हिँड्न पाएको छैन, भरत भाइले हिँडेर हेरिसकेको छ कस्तो छ त भनेर हामीहरू गइरहेको छौँ। यही बाटो हो जुन हाम्रो ड्रिम एउटा सुदूरपश्चिमको पहिलो एउटा इन्टरनेसनल लेभलको साइकल ट्रेल जुन बन्दैछ यो चाहिँ यही हो, यहीँबाट सुरु हुन्छ। यो चाहिँ जिरो पोइन्ट भनौँ हाम्रो डाउन हिलको। माथि ठ्याक्कै प्याराग्लाइडिङको टेकअप छ र ठ्याक्कै तल हामी यहाँबाट चाहिँ साइक्लिङ सुरु गर्नुहोस्। आउनुहोस्, कस्तो छ तल हेर्दै जाऊँ। अब हामी ऊ त्यो टपबाट आउँछौँ, त्यो गोरेटो बाटो हुँदै यहाँनिर चाहिँ अलिकति भिरालो बाटो छ। यो भिरालो बाटोमा चाहिँ अलिक टेक्निकल अलिकति बनाउनु पर्ने हो। यहाँनिर अलिकति अप्ठ्यारो छ। यो चाहिँ खास प्रो लेभलको मान्छेहरूको लागि चाहिँ त्यति अप्ठ्यारो हुँदैन, तर बिगिनरहरूलाई गाह्रो हुने हो। यहाँ चाहिँ हामीले अलिकति टेक्निकल बनाउनु पर्छ। यहाँ पनि एकदम राम्रो छ, यहाँनिर जम्पिङ राम्रो बन्ने हो। त्यसपछि यहाँबाट त अब यो जङ्गल एकदम सफा छ है, मजाले ट्रेलमा हामी जसले नै जान सक्छ। अलिकति राम्रो अलिकति ब्रेक भएको साइकलहरू भयो भने जसले पनि जान सक्छ यसमा। फेरि अलिक तलतिर एक ठाउँ चाहिँ अलिकति अप्ठ्यारो छ, त्यो पनि हामी हेर्दैछौँ है। यसरी हामी अघि बढिरहेको छौँ। यो चाहिँ हाम्रो ड्रिम प्रोजेक्ट हो, फारेस्टको एडभेन्चर टुरिज्ममा क्रस कन्ट्रीको लागि, डाउनहिलको लागि हामीले गरिरहेको कार्य हो। यो चाहिँ निकट भविष्यमै हामीले चाहिँ यसमा चाहिँ ठुलो एउटा कम्पिटिसन राख्नेछौँ। अहिले यो हेर्दाखेरि आहा के होला यस्तो डाँडा भन्ने जस्तो देखिए पनि यो चाहिँ एकदम इन्टरनेसनल लेभलको हुनेछ, एकदमै आकर्षक। र यो ट्रेलमा राइड गर्नको लागि टाढाटाढाबाट मान्छेहरू आउनेछन्। देख्न सक्नुहुन्छ सल्लेरी है, सल्लेरी जङ्गल छ, तलतिर उतातिर बुढर झर्ना छ, यता छतिवन ताल छ। यहाँ चाहिँ 2 किलोमिटरमा चाहिँ छतिवन ताल आउँछ, तर हामीले यसलाई घुमाएर एकदमै यो डाँडाहरूलाई छिचोलेर लग्ने हुनाले हामीले लगभग 5.5 देखि 6 किलोमिटरको यो चाहिँ डाउनहिल क्रस कन्ट्री ट्रेल बनाइरहेको छौँ। भरत भाइले यो चाहिँ सबै काम गरिरहेको छ है। भरत भाइ, कस्तो फिल भइरहेछ, कस्तो लागिरहेछ, यो कस्तो होला?
हजुर एकदम दाजु, अब यो कुराहरू नयाँ कुराहरू नयाँ आइडियाहरू होइन जो तपाईँले ल्याउनु भयो होइन, जस्तै मैले पनि त्यसलाई होइन मैले पनि बुझेँ नि त दाजु।
हजुर, हो हो
अब कस्तो बुझ्दिनँ, अब कसले जरुरी रह्यो भन्दाखेरि सम्बन्धित पक्षहरूले क्या, सम्बन्धित पक्षहरूले यहाँ भएको सम्भाव्यता अध्ययन गरिरहेको छौँ होइन, सर्वे भएर डिटेल सर्वे भएर गइसक्यो होइन, यहाँ यसको चाहिँ सम्भाव्यता अध्ययन भइरहेको छ र यसलाई चाहिँ सम्बन्धित व्यक्तिहरूले या होइन सम्बन्धित संस्थाहरूले यसलाई चाहिँ राम्रोसँग हेरिदियो भने, अलिकति राम्रोसँग बुझ्ने कोसिस गरिदियो भने निकट भविष्यमा नै तपाईँको यो हाम्रो यो ठाउँ चाहिँ मिनी पोखरा भन्छ क्या दाजु होइन।
हो हो हो, हजुर, हो हो हो,
यहाँ हर सब चिज धेरै चिजको सम्भव छ र धेरै चिज हामीले गरी पनि सक्यौँ होइन।
गरि पनि सकिन्छ, जस्तो प्याराग्लाइडिङ, क्यानोइङ होइन, जिप ट्रायलको भइरहेको छ।
जिप ट्रायलको भइरहेछ होइन, अब साइक्लिङको यो भइरहेको पनि छ,
हो हो हो, अस्ति क्रस कन्ट्री एउटा रेसै भइसक्यो, क्याम्पिङ छ।
क्याम्पिङ छ हामीसँग होइन।
हो
अब त्यस्तै धेरै कुराहरू छ। अब अहिले हामी कस्तो लिगल प्रोसेसमा पनि छौँ।
हो
अब हामीलाई कस्तो हामीसँग कस्तो मान्छे जोडिनु पऱ्यो भन्दाखेरि या त हामीलाई सहयोग गर्ने होइन, या त हामीले राम्रै गरेको हेर्न सक्ने मान्छे चाहिँ हामीलाई अहिलेको डेटमा आवश्यकता छ र सबैले त्यस्तो हुनुपर्ने पनि जरुरी छ।
हो, चाहियो सकारात्मक एउटा पछाडिबाट सपोर्ट चाहियो हामीलाई होइन।
हजुर, त्यस्तो चाहिँ सबैले हुनु पनि पर्ने छ क्या दाजु होइन।
हो
किन अब रोजगार सिर्जना गर्नलाई यदि हामीले भनेको ठाउँमा हजुरले देखेको र मैले भनेको ठाउँमा होइन त्यो कुराहरूमा यदि लगानी लगाइदिन्छ राज्यले भने हामी त्यो लगानी राज्यलाई फिर्ता पनि गर्न सक्छौँ होइन, फिर्ता पनि गर्न सक्छौँ।
हो हो, फिर्ता गर्नु अवश्य अवश्य।
तर यहाँ अफकोर्स कस्तो छ नियम, अब यदि विदेशतिर हुन्थ्यो भने दाजु होइन धेरै कामहरू हामीलाई ब्याङ्कले पत्याउँथ्यो, उसले अर्कोले गर्थ्यो, लोन पाउँथे रिजनमा।
हो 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 हो
तर यहाँ के छ, ब्याङ्कले पनि कसलाई हेर्छ, पैसावालाले पैसावालालाई हेर्छ।
हो हो
ब्याङ्कमा पैसा हुन्छ, उसले कसलाई लोन दिन्छ, पैसावालालाई होइन।
हो हो,
त्यो भएर पनि हामी थोरै पछाडि परिरहेको छौँ त्यो नीति नियमको कारणहरूले पनि क्या दाजु।
हजुर, हो हो।
र प्लस यदि हामीले भनेको
फेरि केही गर्नको लागि राजनीतिक पहुँच पनि जरुरी होइन,
राजनीति पहुँच त तपाईँको नभए त कामै छैन नि, राजनीति पहुँच बिना त बोल्न पाइँदैन दाजु, बोल्न पाइँदैन, एक पाइला अगाडि बढाउनु मिल्दैन, पछाडि सार्नुपर्छ।
कामै छैन। हो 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 हो, एकदम एकदम,
त्यस्तो अवस्थामा राजनीति अवस्था पुग्यो नेपालको, अब गाह्रो छ नि।
हो हो हो। ल, हाम्रो यो चाहिँ प्लानिङ गरेको ठाउँ हो। हामी प्रत्यक्ष यसलाई आफै हिँडेर यो फिल गरिरहेको छौँ।
दामी ठाउँ हो क्या दाजु,
अहिलेसम्मको हेर्नुहोस्, यस्तो यो भ्यू, यस्तो यो दृश्यहरू हेर्दै जब हामी यहाँबाट, हामी भनौँ या देश विदेशबाट आउने साइक्लिस्टहरू यस्तो डाँडामा जब छिचोल्दै डाउनहिल गर्दै क्रस कन्ट्री रेस गर्दै जब जान्छन्, त्यो बेलाको यो माहौल अहिले मैले देखिरहेको छु, झलझली देखिरहेको छु कस्तो होला यहाँको माहौल होइन। त्यसले गर्दाखेरि अब एक बारको जुनी हो होइन, पैसा कमाइएला नकमाइएला होइन, तर हामी चाहिँ सुदूरपश्चिमको यो पर्यटनमा चाहिँ केही साहसिक खेललाई चाहिँ सुरुवात गर्न गइरहेको छौँ।
रोजगार सिर्जना पनि हाम्रो जरुरी हो नि त दाजु होइन।
बाँकी तपाईँहरूको साथ सपोर्ट हामीलाई मिलि नै राखेको छ र अवश्य पनि मिल्नेछ। सबैजनाले पोजिटिभली लिइदिनु होला। र अबको लगभग 6 महिनाभित्रमा हामीले यहाँबाट हामी साइकल चलाएर छतिवन तालसम्म जान्छौँ। क्रस कन्ट्री रेस हुन्छ, देश विदेशबाट खेलाडीहरू आएर यहाँ tourism, sport tourism, adventure sport टुरिज्मलाई टेवा मिल्नेछ। हेर्दै गर्नुहोस्, हामी तपाईँलाई बिस्तारै सबै भिडियोहरू देखाउँदै गर्नेछौँ, कस्तो ठाउँबाट हामी गइरहेको छौँ है, हेर्दै गर्नु। हामीले त्यो माथिबाट आउँदाखेरि दुईवटा यस्तो अलिकति भिरहरू देख्यौँ होइन। यो भिरहरूलाई चाहिँ हामीले डाइरेक्ट नगरेर उता पारी डाँडामा लगेर त्यहाँबाट घुमाएर तेर्सो गरेर यसरी ल्याएर यहाँ ल्याएर होइन, यहाँबाट हल्का यो गोरेटो जस्तो बन्छ र यो बाटोबाट हामी लग्नेछौँ। र अब अप्ठ्यारो लगभग लगभग अप्ठ्यारो दुईवटा यो भिर जस्तो बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, यसमा चाहिँ हामीले अलिकति विशेष तरिकाले अलिकति ध्यान दिनुपर्नेछ। बाँकी चाहिँ हामीले खासै बनाउनु पर्ने केही पनि छैन, अलिअलि हामीले यसलाई समय दिने हो, अलिअलि साइज दिने हो भने चाहिँ अलरेडी मान्छे हिँड्ने गोरेटो बाटो यसमा छ, एकदमै राम्रो हुनेछ। पारी झर्ना, उतातिर झर्ना, उतातिर अब छतिवन ताल आउँदैछ होइन। पारी रिठा गाउँ, रिठा हो त्यो, उतातिर जोराइल पर्छ, त्यो बाँझी लेकको ठ्याक्कै तल जोराइल पर्छ। अब हामी यहाँबाट बिस्तारै तल गइरहेछौँ। हामी चाहिँ यो ट्रेल बन्ने ठाउँ हो, यो चाहिँ सानो बाटो छ अहिले, मान्छे हिँड्ने बाटो। यसलाई चाहिँ अपग्रेड गरेर हामी अलिकति चौडा गरेर यसलाई चाहिँ साइकल ट्रेलको रूपमा माथिबाट ऊ त्यो डाँडाबाट हामी आउने, ऊ त्यो टपको डाँडाबाट, त्यहाँबाट यो डाँडाको तिरैतिर माथि माथि धार भएर हामी यताबाट आएर यहाँबाट जान्छौँ। यहाँबाट अब छतिवन ताल धेरै नजिक छ, अबको केही बेरमा हामी छतिवन ताल पुग्छौँ। अनि छतिवन तालमा चाहिँ त्यो डाँडामा चाहिँ हामी यस्तो यस्तो खालको जिगज्याग बनाउनेछौँ। हेराउँदै गर्नुहोस्, हेर्दै गर्नुहोस् है।
खै खै भनौँ मनका कुरा भन्न नि थाहा छैन।
यो अलरेडी सेफ छ के होइन, यति चौडा हो हामीलाई चाहिने, अलरेडी सेफ छ क्या।
त्यो माथिबाट हामी यो भएर यसरी आएर घुमन्ते भइसक्यो, हामी फिरन्ते भयो होइन आजबाट।
त्यहाँबाट है ल अब हामी छतिवन तालको एकदम नजिक पुगेको छौँ। यो चाहिँ अहिले हामी यहाँ हिँडिरहेको बाटो चाहिँ यो चाहिँ साइकल ट्रेल भन्ने होइन, यो चाहिँ ट्रेलको लागि हो। यहाँबाट अब केही बेरमा हामी छतिवन ताल पुग्दैछौँ। ऊ त्यो बिचमा छतिवन ताल देखिरहेको छ। अब तपाईँले सिनेरीहरू देखिराख्नु भएको छ, यहाँको सिनेरीहरू यस्तो छ है। यतातिर यो पचडा खोला है, जहाँबाट अस्ति हामीले रेस सुरु गरेको थियो त्यो ठाउँ हो। पारी यहाँ चाहिँ तपाईँको रिठा गाउँ र यो सल्लेरीबाट हामी छहरा पुग्दैछौँ है, यो छतिवन ताल पुग्दैछौँ। एकदम सुन्दर ठाउँ छ, रमाइलो ठाउँ छ। यो चाहिँ हाम्रो छतिवन तालको मुहान हो। ऊ त्यो त्यहाँबाट पानी निक्लिन्छ है, त्यहाँबाट पानी निक्लेर अगाडि जान्छ। खास
जम्मा भएर ताल बनेछ।
त्यो ताल देख्न सक्नुहुन्छ अगाडि, ठुलो ताल है। अनि उतातिर पनि बाटो देख्दै हुनुहोला। हामीले माथिबाट घुमाएर ल्याएर बाटोलाई चाहिँ त्यो साइकल ट्रेललाई चाहिँ यसैमा जोड्ने प्लान गरिरहेको छौँ। यतैबाट जोडेर यसलाई एक परिक्रमा गर्ने खालको माहौल बनाउँदैछौँ। त्यही भइरहेछ, हेर्दै गर्नुहोस् है। छिट्टै तपाईँहरू साइकलसहित छतिवन तालमा घुम्न आउनुहुन्छ, हेर्दै गर्नु। तालको किनारमा अलरेडी ट्रेल बनेकै छ, यो ट्रेलमै जोड्ने हो माथिबाट ल्याएर है। अब आज भरत भाइ र मैले यो पुरै हेरेँ, लगभग लगभग हामीलाई 2.5 घन्टा लाग्यो होइन भाइ, बिस्तारै सर्वे गर्दै आउँदा लगभग 3 घन्टा जति लाग्यो।
बढी लाग्यो,
अब यो तालको किनारमा पुगेको छौँ।
ठाउँ रमाइलो भएर
ट्रेकिङ पनि गरियो, सर्वेक्षण पनि गरियो होइन।
प्र्याक्टिकली हेर्न पनि मिल्यो। छतिवन तालको तिरमा गइरहेको छौँ, अलिक थाकेको पनि छौँ हामी। यो डाँडाबाट हामीहरू आउने हो तल। वाउ, छतिवन ताल। यो पछाडिको डाँडामा आउँछौँ हामी साइकल लिएर। यो डाँडामा यताबाट हाम्रो आउने हो ट्रेल, डाउनहिल गर्दै यताबाट आएर हामी यताबाट यो बाटैबाट जान्छौँ र त्यहाँ गएर त्यहाँ रोडमा मिसिन्छौँ हामी। यसलाई लगभग एक परिक्रमा हुन्छ। एकदम रमाइलो बन्ने हो ट्रेल चाहिँ। छिट्टै तपाईँहरूलाई यहाँ बोलाउन मिलोस्, हेर्दै गर्नु होला है। छतिवन तालको किनारमा हामी भर्खर पुगेको छौँ। पछाडि देख्न सक्नुहुन्छ यो जलपरी डुङ्गाहरू छ यहाँ है। तिनवटा जलपरी डुङ्गा छ, एउटा चाहिँ यता बोटिङ, यता प्याडलिङ गर्ने छ है। यो हुँदाहुँदै पनि यति सुन्दर तालमा यो डुङ्गाहरू चल्न पाएको छैन। यो डुङ्गासँग धार्मिक एउटा आस्था जोडिएको हुनाले यहाँको मान्छेहरूले विरोध गरेर अलिकति चलाउन नदिएको अवस्था हो। अब यसलाई सकारात्मक पक्षबाट लिने हो भनेपछि एउटा नियम बनाएर एउटा धार्मिक हिसाबलाई पनि सुरक्षित राखेर यदि यो छतिवन तालमा डुङ्गा चलाउने हो भनेपछि बाह्य पर्यटक, आन्तरिक पर्यटकलाई एकदमै राम्रो हुनेछ। उहाँहरू यहाँ आएपछि एउटा डुङ्गाको पनि जलविहार गर्न पाउनुहुनेछ, एकदमै उहाँहरू खुसी भएर जानुहुनेछ। अब यसको बारेमा सबै स्थानीय निकायदेखि लिएर यहाँको स्थानीय जनताहरू, यहाँको धार्मिक धामी झाँक्रीहरू सबैजनाले एकचोटि यसको बारेमा सोचिदिनु होला। तपाईँको यो ठाउँ सायद यो प्रकृतिले दिएको सुन्दर ठाउँमा यो ताल सायद यो ठाउँको भविष्यको पर्यटकको लागि केही बनोस् भनेर बनेको होला है। यसलाई उपयोग गर्नुहोला, सदुपयोग गर्नुहोला। नेगेटिभ भन्दा नि पोजिटिभ धारबाट कसरी अगाडि जान सकिन्छ र कसरी यो ताललाई सुरक्षित राख्दै यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकलाई कसरी लोभ्याउन सकिन्छ त्यसको बारेमा यहाँहरूले सोचिदिनु होला र पहल गरिदिनु होला भन्दै तपाईँलाई मैले छतिवनको तालबाट बिदा मागेँ। धन्यवाद। Thank you very much.